आँटीघर कास्की पोखरा। पोखराबाट 1 आवरमा नै पुग्न सकिने भए पनि अलि ओझेलमा परेको झैँ लाग्ने आँटीघर मौजामा नामले पोखरामा परिचित रहेको भए पनि यहाँ आएपछि मात्र थाहा भयो आँटीघर र मौजा छुट्टा छुट्टै दुई गाउँ रहेछ। पहिले मौजा गाविस कास्कीमा पर्ने भएकोले यसलाई आँटीघर मौजा भन्ने गरेको र अहिले पोखरा महानगरपालिका भित्र नै पर्ने यस आँटीघरमा करिब 85 वटाको हाराहारीमा घरहरू रहेको यस गाउँमा करिब 6वटा घरमा होमस्टेहरू सञ्चालन रहेको र एउटा रिसोर्ट पनि सञ्चालनमा रहेछ। डिनर र लन्च गरेर 1200 पर पर्सन प्याकेज छुट्याएको यस सुन्दर गाउँको एट्र्याक्सन भन्नु नै यहाँ रहेको पुरानो नेपाली संस्कृति बोकेको टिपिकल घरहरू नै हो, जुन अति नै सुन्दर देखिने रहेछ। पोखराबाट फुलबारी हुँदै मणिपाल हस्पिटलबाट र्यालेचौर हुँदै माथि उक्लेपछि बिसौना हुँदै आँटीघर पुग्न बाइक भए भने सजिलैसँग पुग्न सकिने यस गाउँ एक्सप्लोर गर्न आज हामी जाँदैछौँ आँटीघर कास्कीतर्फ।
Welcome to another video. र यसपालिको हाम्रो डेस्टिनेसन चाहिँ पोखराबाट एकदम नियर आँटीघर मौजा भन्ने ठाउँ रहेको छ। यो चाहिँ गुरुङ कम्युनिटीको ठाउँ रहेको छ। त्यहाँ चाहिँ आज हामी गएर होमस्टेमा बस्छौँ। र आज चाहिँ जस्ट त्यो गाउँ कस्तो छ, त्यो के छ, यसो तपाईँहरूलाई चाहिँ हामी के गर्छौँ, एक्सप्लोर गर्छौँ है। अहिले चाहिँ हामी यो नयाँ बजारको यो जिन्स बिन्समा छौँ। यहाँबाट चाहिँ अब हाम्रो चाहिँ भ्लग चाहिँ स्टार्ट हुन्छ। ल हाम्रो पात्रहरू यहाँ। ल सुभाष है, ल रोशन, ओहो ल जिन, ओ जिन यता ल हाल्छु क्या हाल्छु, तिम्रो भ्लग पनि हाल्छु। अब के समाधानमा नि तपाईँ। लस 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 पोखरा मिट मार्ट उता यो हो कि
यही होला, हेर्दा।
यही जस्तो छ हो, यही जस्तो छ, यही हो।
यो चाहिँ चिकन होइन?
कहाँ हुन्छ नि काटिराख्दैछ हेर त। ल अब यहाँ पेट्रोल हालेर चाहिँ अब के भनिस् रे?
अहिले खाएको अन्डाले त बेलुकासम्म छोड्छ नि त ठाउँमा।
बेलुका धेरै टाढो त होइन भनेको नि त नि।
चिया खानु नि त एउटा तल।
चियासँग चुरोट खाने होला, हामी चुरोट खान्न म तनाव जिन्दगी।
के अरे
बिस्किट खानु नि त यार।
बिस्किट
पहिलाको दिनलाई हेर्नु न, पहिलाको दिन आएको दिनलाई।
त
All the barricades, I wanna know why they hold me back. Need a miracle to break me through, but I won't get that. If I was a real wonder, then I could save me from turning around, lift me off the ground, and one day I'm free. Yeah, I wanna be a real wonder. Heaven lift me up from under. Wishing I could be somehow stronger now, so I can fight away all the pain inside me. Never.
हामी चाहिँ अहिले कहाँ हो हामीलाई थाहा छैन होला है त, यो on the वेमै छ।
हामी के अरे on the way, मौजाको अन the way.
I can be
sir ओ Roshan sir के छ?
Karuna Bastola एकदम गुड छ।
यसलाई चाहिँ के भन्छ अरे भाइ? बिसाउने ठाउँ? ए बिसाउन।
आजको प्लान कसको नाममा रे दाइ?
रोशनको नाम
एक्सप्लोर नेपालको नाममा होला नि, एक्सप्लोर नेपालको नाममा होला नि।
आज के शाम रोशनके नाममा।
सेट भन्छ कि एक्सप्लोर नेपालको टोपी पनि हरियो हरियो ट्याक्क सबै माल दाइको त्यहाँ।
दोस्त के साथ घुम्ना पिना भन्ने
दाइ नि जे होस् टिकटक स्टार चाहिँ खत्रै हो।
खतरा एक्सप्लोर नेपाल।
यो त सर त मिडियाबाट टाढै भएको मान्छे हो कि रे।
यो टिकटक गर्ने हान्दैन नि, यो जस्तो रहेछ उता पछाडिको
दाइको टी सर्ट सेलमा छ कि सकिसक्यो?
एउटा दुइटा होला, अब एउटा दुइटा एउटा दुइटा गरेर बाँकी।
दाइले त त्यहाँबाट हान्दै रहेछ।
All the barricades, I wanna know why they hold me back. Need a miracle to break me through, but I won't get that. If I was a real wonder, then I could save me from turning around, lift me off the ground, and one day I'm free. Yeah, I wanna be a real wonder.
आँटीघर भिलेज हामी कहाँ जाने?
आँटीघर
हामी त रेसोर्ट त होइन नि त,
रिसोर्ट होइन, हामी यतातिर गाउँतिर होला।
भिलेज यो भयो नि त।
भिलेज
जङ्गल रेसोर्ट भनेर छ फेरि।
हामी यता नि हुनसक्छ कि माथि नै हुनसक्छ, पक्का म फोन गर्छु।
हामी चाहिँ अब आँटीघर नै आइपुग्यो रहेछ, तर यहाँ चाहिँ अलि
बाटो त्यस्तो उस्तो होइन है।
होइन, यो तरिका हरिक लाग्यो क्या दाइ मलाई।
कन्फ्युजन चाहिँ भयो फर्स्ट टाइम आएको हुनाले चाहिँ।
यो त किनभने ओह्रालो भाग हो नि त, पानी सब त्यहीँ फ्लो हुन्छ। ढुङ्गा हालिदिएपछि हिलोको लिक बसेन के।
दाइलाई त सोलो हान्न लागेको ट्रेकर जस्तो देखेछ यार। ल दाइ सोलो हान्नु त एक्लै। ल हामी चाहिँ यहाँ एकछिन कन्फ्युज भएर चाहिँ बसेको अवस्था यहाँ चाहिँ।
ल यहाँ नयाँ भ्लगर छ यो एउटा, पुरा हानिरहेछ। के हो 15 प्रो म्याक्स लिएको हो? 15 प्रो म्याक्स लिएर चलबल हानिरहेछ एकजनाले यहाँ बुलेट बाइकमा। यहाँ अर्को यहाँ। ल
घरमा आइपुग्यौँ। यही हो दाइ हामी बस्ने घर,
होइन उता भित्रमा कुन चाहिँ अब
त्यहाँभित्र
होला नि त कुन चाहिँ। ल एक्सप्लोर नेपालमा त सबै चाहिँ पुरानै अनुहार हो के अरे। हाम्रो रोशन सरको चाहिँ एउटा भ्लग चाहिँ थियो, त्यो भ्लग चाहिँ अहिले के अरे एडिट भएन सायद। त्यो भ्लग पहिला आउँछ कि यो भ्लग पहिला आउँछ।
सर बल्ल चाहिँ ओरिजिनल दुनियाँमा कनेक्सन भयो जस्तो।
3 महिना अगाडि एउटा भ्लगमा थियो के अरे, मैले त्यो भ्लग निकाल्नै पाएको छैन। वान चिकन के अरे, वान चिकन फाइट। पहिला म त्यो निकाल्छु होला, सर्ट भिडियो छ त्यो वान चिकन फाइटमा छ के अरे, वान चिकन फाइटमा अलिक पछि निकाल्न पाऊ। के ल मैले सोच ए गाउँ आयो नि त
अच्छा
यो हो नि त।
ल आयो बल्ल।
ल आँटीघर मौजा नयाँ भ्लगर इन the town कता गयो? ओहो बबाल रहेछ त।
ए
सही सही।
होइन अझै लाडे पल्टेको
यहाँ त पुरा लिन आउँदो रहेछ नि त।
यो त कस्तो मजा।
हो यहाँ त मजाको छ यार।
ल बल्ल हामी चाहिँ हाम्रो त्यो के भन्छ होमस्टेमा आइसक्यो।
ल यहाँ
यो हरिक रहेछ नि त ज्याङ्गो।
ल दाइ र मेरो ठोक्का है।
ल न्यू भ्लगर। ल आजको रात हाम्रो। दिदी नमस्ते। हो त नि, यो त कत्रो छ यार यो त। ल
पछि पछि आएको थियो।
कफी त हान्नै पर्छ, सिङ हान्ने जस्तो हुन्छ।
पहिला सेट हुँ पहिला।
15।
त्यसले चाहिँ उता ड्रोन उडाएको छ। सायद हाम्रो चाहिँ आँटीघरको ट्राभलको डे वानको भिडियो चाहिँ आउँछ होला।
त्यहाँबाट पानी उमालिदिनु हुन्छ ल, यो कफी बनाउनु पऱ्यो नि।
To break me through, but I won't get back. If I was a real wonder, then I could save me from turning around, lift me off the ground, and one day I'm free. Yeah, I wanna be a real wonder. Heaven lift me up from under. Wishing I could be somehow stronger now, so I can fight away all the pain inside me. Never be afraid of the fate that finds me. Wishing I could be stronger, so I can be a real wonder.
To आँटीघर मौजा, मौजामा मौज गर्छ
ओहो म
मोज गर्दै
नि हो।
यो बेला आउँछ कि भिडियो।
दाँत रसाउँदै दाँत चुदाउँदै
दाँतै खस्नु लागिसक्यो धेरै हान्दा हान्दा।
माल होइन
उतातिर त्यो रुखको काठसाट निकालेर तिहार देखाउँछ नि त। पहिला पहिला हान्थ्यो नि त्यो।
होइन, यो बङ्गुरी हालेको आमा त्यही भएर
ल आजको बार्बिक्यूको चाहिँ नाइके चाहिँ हाम्रो एक्सप्लोर नेपाल, यता जिन्दा यता रोशन छ।
त्यो काटेर दियो भने त दिएन, खाँदैन।
होइन।
एक लट खाएको अवस्था यहाँ। पानी हल्का पानी पऱ्यो यहाँ सरको छ दोस्त। यहाँ बार्बिक्यू पर्खाइमा यो पुदिनाको चटनी, यो चाहिँ जिन बिन्सको स्पेसल चटनी हो।
जिमिन्सको
यो चाहिँ जिन बिन्स क्याफे नयाँ बजारको
ल ल ल ल
चटनी होइन माल हो त।
हो।
दामी कन्टेन्ट आउँछ है अब।
यो चाहिँ ऊ
आँटीघर भनेर यहाँ त कस्तो रमाइलो भयो।
जिन बिन्सको छ यहाँ।
डरले आएको।
यहाँ चाहिँ के अरे
जिम्मेको छ भन्ने हो।
एसएलसीको चौ तपाईँ भाग चाहिँ त्यस्तो भनेर खुस्स खुस्स
शीतल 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 देवीको कसको छोरा रे?
रैथाने भन्नु नि त।
रैथाने। अर्को यहाँ
म त अब ठिकै हो, सामान्य।
लमजुङको खोला सोतरको। ल अब यहाँ बार्बिक्यू सक्यो, अब चाहिँ यहाँ खानाको वेटिङमा देखाउने ए
पुलअप मात्रै उठाइराख्नु पर्ने कि सरलाई, पुलअप मात्रै उठाइराख्नु
म फेरि यो कुरामा एकदम उत्सुक दाइ।
ल खाना बफको
मैले भनेको
इन्ट्रेस्ट पनि छैन सरलाई खासै।
ल मौजामा खाना।
ल है, अघि
ए आँटीघर
आँटीघर
मिस्टेक मिस्टेक
मिस्टेक आँटी।
मौजा भन्ने छुट्टै हो अरे के, त्यो गाउँको नाम मरिया भन्ने जस्तै यो आँटीघर यो ठाउँलाई चाहिँ हामीले अब हामी अलिक टाढाको भएर चाहिँ
ए ए
दाल सुक्नु पर्दैन, दाल मलाई खासै चाहिँदैन।
मान्छेले बुटोल भैरवा भनेर चिन्छ नि, हो त्यस्तै हो के,
त्यस्तै आँटीघर मौजा भनेर चिन्छ जस्तो लाग्थ्यो मलाई नि।
हुन्छ हुन्छ,
ए है आँटीघर मौजै भन्थ्यो नि त होइन?
हो जोडेको भएर त्यस्तो हो।
ए ए यो चाहिँ आँटीघर मात्रै।
ल गाइस है, ल आमा है,
ल छ्यामा छ्यामा।
थोरै हालिदिनु।
ए
हस् धन्यवाद।
अँ त्यो त त्यो मैले त्यो नेटहरूमा हेर्दा पनि आँटीघर मौजा भनेर लिए जस्तो लाग्थ्यो कि त्यो।
भयो यता हुन्छ, नहालिदिनु।
मौजा मौजा मात्रै
मलाई नि भयो भयो, म नेपाली खान्न
यस ए अहिले चाहिँ यसलाई चाहिँ आँटीघर मात्रै भन्छ।
होइन, म त
अँ गाउँलाई चाहिँ आँटीघर मात्रै।
हो र। ल ल हालिदिनु भयो, मुनि खानु भयो, आमाले भनिहाल्नु भयो भनेपछि अब फेरि
ल खानासाना खाइसकेपछि चाहिँ अब यहाँ राति सुत्नको बन्दोबस्त। ल हाम्रो रुम, ओहो राम्रो रहेछ त। आँटीघर मौजा।
अनि ग्रुपमा आयो भने त ग्रुप त यहीँ तलमाथि ठिक छ त।
ल गुड मर्निङ फ्रम आँटीघर। हामी चाहिँ आँटीघर मौजा भन्थ्यो, तर मौजा चाहिँ नरहेछ, आँटीघर ओन्ली आँटीघर। मौजा अर्कै ठाउँ रहेछ, यो चाहिँ आँटीघर रहेछ। यसलाई चाहिँ आँटीघर भन्दो रहेछ। अब यसो गाउँतिर यसो घुम्छौँ हामी। गाउँ रमाइलो छ, पोखराबाट एकदम नजिक।
मोबाइल चाहिँ यहीँ छोडिदिनु भयो जस्तो लाग्यो।
यहाँ चाहिँ यसो एक राउन्ड हानेर आएर चाहिँ खाजा खाएर चाहिँ
कसैले लिएछ है मोबाइल?
ल यसो मन्दिरतिर राउन्ड हान्दा नि भनेको तलबाट कुहिरो आएर ढाकिदियो, गाउँ नै ढाकिदियो।
बस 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 बस।
ल ब्रेकफास्ट आजको आँटीघर।
खै मोबाइल
कन्टेन्ट
बिरालो बिरालो कराएर डराएको रे।
होइन अलि राति कि
ल
त्यो कान्छा आइदिएन। न्युरो घाम लाग्छ लाग्छ नि पोखरीतिर।
बाटो छ, सिधै गयो भने भेट्छ।
ल मन्दिर ऊ त्यो मन्दिर त्यहाँ रहेछ, मन्दिर यता रहेछ, यहाँ जानको लागि
के त्यो संसार देवी अनि के यहाँ चाहिँ कुन कुन बेला पूजा गर्छ?
चैतमा।
त्यो बाहेक अरू बेला नि गर्छ गर्नु त। अलि ठुलो मेला पूजा चाहिँ चैतमा होइन, अलि ठुलो पूजा चाहिँ चैतमा। अनि त्यो बाहेक अरू त मान्छेले बार्ने बेला गर्ने बेला गरिरहेको छ। चैतको बेला चाहिँ ठुलो पूजा गर्छ।
ल
त्यस्तो इन्फर्मेसनहरू चाहिन्छ।
म त 7 बजे उठेर हिँड्छु भनेर सुभाषले धुर्की लायो नि त मलाई हिजो, त्यही भएर म अनि क्लास नबसेको नि त।
खै त त्यो
टाइम रहेछ भोलि बिहान।
नत्र म क्लास बस्थेँ नि आज।
बाथरुम गर्छ होला।
यिनीहरूले बिहान बिहान उठेर फेरि बिहान बिहान उठेर हिँड्दियो भने चाहिँ मलाई क्लास डिस्टर्ब गर्छ भनेर म क्लासै बसेन यार।
होइन, बिहान त उठ्ने नि भयो भने उठ्ने हो, उठ्ने भन्ने मुड त आउँदैन मलाई। खै साङ्ला आमा, साङ्ला छैन, यसलाई जान्छ होला नि।
ल अब चाहिँ हामी मन्दिरतिरको यात्रा।
Break me through, but I won't get back. If I was a real wonder, then I could save me from turning around, lift me off the ground, and one day I'm free. Yeah, I wanna be a real wonder. Heaven lift me up from under. Wishing I could be somehow.
मन्दिर चाहिँ आयो के अरे
संसार नरहेछ कि संसारी देवी त्यही त नि, त्यो संसार भने जस्तै संसारी
संसारी देवी। संसारी देवी आयो रहेछ, तर गाउँ छोपियो।
संसारी।
हो चल्छस्। ल भ्यू चाहिँ खोल्लेन, मन्दिर आएको, मन्दिर हेर्छु, भ्यू खोल्लेन। भ्यूको एकछिन पर्खाइबसेँ, भ्यू देखिएन। अब चाहिँ तलतिर वासस्थानतिर जानु पर्ला। बाट नखुले पनि मन्दिर आउने क्रममा टक्क खुल्यो।
मन्दिर त उता नै रहेछ र कि।
यहाँ बसेर ड्रोन स्रोन उडाइयो। अब चाहिँ गाउँतिर प्रस्थान लाग्यो। कहाँ कहाँ मन्दिर त माथि भनेको, माथि त अलिकति उ छ अरे कि, फेरि अलिकति बर्खा भएको भएर बाटो अलिकति उ छैन अरे।
हो
टिमुरको खेती नगर्ने हाम्रो गाउँतिर त टिमुरको खेती पनि गर्छ यार।
छिमुरे छिमु हाँ
टाइम लाग्छ आउँदैन, दामी देख्छ।
यहाँ पोखराको भ्यू हो,
पोखरा अनि यो लामो चौरहरू के हो?
लामो चोरो हो यो त। ऊ माथि उहाँ
बुझ्नु, लामो चौरभन्दा माथिको एरिया हो।
उहाँ गुम्बा देखिरहेको छु उहाँ के त त्यो भोटे क्याम्पको होइन, ऊ त्यो पहाडीको त गुम्बा हो नि त्यो त
कुन भोटे क्याम्प? छोरीपाटन?
होइन क्या, माथिको त्यो हेम्जा क्याम्पको हो नि त, पोखराको त्यो।
म
ल अब सबै लगभग काम तमाम भयो, अब चाहिँ फर्किँदै हामी बसेको ठाउँमा फर्किने, झोलाझोला प्याक गर्ने लाग्ने, गाउँ साउँ घुमियो। केटाहरूमा भ्लगरै भ्लगर बोकेर आएको छु यो पालो मैले। च्यानलको नाम के हो?
च्यानलको नाम सुन आउँछ है दाइ।
सुन। च्यानलको नाम सुन रे।
आजकल मात्रै हो बाबु होमस्टे भनी, पहिला त बाआमाको पालैदेखि होटल जस्तै।
ए ए ए
अनि पहिला बरु बाबाआमाले के भन्नुहुन्थ्यो भने पाहुना त भगवान हो भनेर पैसा लिनुहुन्थेन। आजकल मैले चाहिँ पैसा लिन्छु।
लिनु पर्यो नि, त्यो भनेको त सेवा हो नि त। अनि
आजकल पैसा लिन्छु।
हजुर हजुर। कति घर धुनी छ अरे यहाँ?
80-85 घर छ।
छ है।
छन त कोही पोखरा कोही गाउँ।
अनि एकदमै मान्छे बसेको चाहिँ कति जति छ, कति घर धुनी छ चाहिँ? 50-60?
होइन, घर त खाली त लगभग हाम्रो छँदै छैन भने नि हुन्छ।
ए मान्छे
चार पाँच घर छ खाली, नत्र भने उनीहरू 15 दिन पोखरा 15 दिन गाउँ बस्ने त्यस्तो छ।
ए ए ए एउटा घरमा कतिमा अब 2 जना होला, कतिमा 3 जना होला, कतिमा 5 जना होला।
कसमा एकजना
एउटा घरधुरीमा 3 जनाको परिवार गरे पनि जस 70-80 घरमा त छ।
छ।
भनेपछि त कति मान्छे जनसङ्ख्या हेऱ्यो भने त 3 जनाले अघि कति भन्थ्यो, कति भनेपछि 180, ल 200-250को हाराहारीमा त मान्छे छ है, जनसङ्ख्याको हिसाबमा छ।
छ होला।
हुन्छ हुन्छ। अनि होमस्टेहरू कति घरले सञ्चालन गरिरहेछ?
अहिले 6-7 घर छ।
6-7 घरले गर्नुभएको छ है।
होमस्टे भने नि हाम्रो यस्तो भयो, पहिला पुरा गाविसको पालामै क्या, नगर नहुँदै गाविसको बेलामै यहाँ पुरा मौजा गाविसकै न दर्ता गरेको थियो, समिति गठन गरेर।
ए हजुर हजुर। ए हजुर।
अनि त्यो फेरि त्यो काम लान उनीहरू त्यो लामडाँडा मौजातिर पाहुनै आना, खालि आँटीघर मात्रै आउने भन्न लाग्यो, उनीहरूले छोडिदियो।
ए अँ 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 ए अँ
त्यो एक साल दर्ता गर्यो, अर्को साल रिन्यू गरिदिएन।
गर्दैन।
अनि हाम्रो चाहिँ दर्ता छैन, दर्ता छैन, केही नियम पनि केही पनि छैन, त्यस्तै त्यस्तै छ।
ए ए ए ए छैन। तर पाहुना आउँदा पनि अब छैन हामीले गर्दैनौँ भन्न पनि मिलेन, सेवा सुविधा अलिअलि गरिराख्नु भएको छ है।
मिलेन।
ठिक छ। अनि भने पछाडि चाहिँ यहाँ चाहिँ प्याकेजको कस्तो कसरी छ अरे आमा?
प्याकेजको 2 छाक खायो भने 1200, एक छाक खायो भने खाजा र एक छाक खायो भने 1000।
हजुर। ए 1000 छ है, त्यसरी आयो है।
हजुर।
अनि यहाँ घुम्नलाई यसो घुम्न के के गर्नलाई यहाँ चाहिँ यसो हेर्न के के छ होला हेर्न यसो कि यहाँ आयो भने मान्छे?
खै खासै हेर्नको लागि नयाँ चाहिँ छैन, पहिला पुर्खाले गरेको के छ त्यही छ।
हजुर त्यही छ है मन।
टावर पनि त्यही छ है।
हजुर।
फुटबल ग्राउन्ड बनाएको छ बरु उता, फुटबल ग्राउन्ड हेर्न सक्नुहुन्छ।
ए ए ए
माथि डाँडा चौबो डाँडा जाने, फुलुङ डाँडा चौबो डाँडा, यता घगामतिर, यता डुल्ने।
हजुर। ए ए ए ए ए
पहिला पुर्खाले जे गरेछ हाम्रो पुरानो त्यही छ।
त्यही नै छ। आय स्रोतकै यहाँ अब विदेश त पनि होला अहिले, अब कुनै गाउँ पनि अब अहिले अछुतो छैन, किन भन्दाखेरि चाहिँ सबै अब विदेश होइन, कोही एउटा घरको मान्छे गएकै हुन्छ, त्यो पनि छ। त्यो सँगसँगै यहाँ खेतीपाती नै होला हो मेन के हो? धान, धान गहुँ गर्छ है।
खेतीपाती लाउने, धान मकै गहुँ तोरी सबै लाउँछ।
कहिलेकाहीँ चाहिँ सिजन अनुसारको तरकारीहरू लाउने यताउता गर्छ है। त नि हुन्छ।
ल आँटीघरको कोसीले चाहिँ हाम्रो न्युरो।
ल ल बाई गर्दै हिँड न केटा, आऊ।
ल लाग्छ छ्यामा। ल ल खैले एउटा म बोक्छु
ल आमा गएँ, ल बाई बाई।
एउटा भिडियोको लागि। ए घेरौँलाहरू त आमामामा, घेरौँला नेपाली परिकार आयो।
हुन्छ हुन्छ, ल ल।
All the